व्यवस्थापिका संसदमा भारतीय प्रधानमन्त्री नरेन्द्र कुमार मोदीलाई प्रधानमन्त्री पुष्पकमल दाहालले पठाएको पत्रको विषयलाई लिएर सांसदहरूले निरन्तर ध्यानाकर्षण गराउँदै आएका छन्। यही विषयले शुक्रबार व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिमा पनि चर्चा मात्रै पाएन, चर्का चर्कीकै रूप लियो। एमाले उपाध्यक्ष एवं सांसद भीम रावलले विशेष दूत पठाउनु पर्ने गरी नेपाल र भारतबीच सम्बन्ध नबिग्रिएको जिकिर गर्दै संविधानको विषयमा छिमेकी देशसँग राय माग्नु गलत भएकोले भारतीय प्रधानमन्त्रीलाई बुझाएको पत्र सार्वजनिक गर्नुपर्ने अडान दोहोर्याउनु भएको थियो।
नेपालको संविधान जारी भइसकेपछि हाम्रो देश लोकतान्त्रिक अभ्यासको एउटा सामान्य मार्गतिर निर्देशित भएको कुरा हामी सबैलाई स्पष्ट छ। हामीले त्यो कुरा बुझेकै छौँ, हामी सबैलाई थाहा छ। यस्तो स्थितिमा प्रधानमन्त्रीजीबाट भारतका प्रधानमन्त्रीजीलाई पत्राचार गर्नै हुँदैन, गर्नै सकिँदैन, लेख्नै मिल्दैन भन्ने पनि हाम्रो भनाइ होइन। तर त्यो पत्रमा नेपालको संविधानको संशोधनको प्रसङ्गको कुरा छ भन्ने बाहिर सार्वजनिक चर्चामा आएको छ। हुन त मन्त्रीजीहरूले त्यो लेखिएको छैन भन्नुभएको छ, तर एउटा कुनै प्रधानमन्त्रीले देशको सम्बन्धको बारेमा लेखिएको पत्र व्यवस्थापिका संसदमा माग भइसकेपछि त्यो पत्र संसदलाई जानकारी नगराउनुको कारण के हो?
यता विशेष दूतको रूपमा भारत पुगेर भारतीय प्रधानमन्त्रीलाई पत्र बुझाउनु भएका उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधिले भने पत्र सार्वजनिक गरिनु कूटनीतिक मर्यादा विपरीत हुने जिकिर गर्नुभयो। पत्र सार्वजनिक गर्दा भविष्यमा नकारात्मक सन्देश प्रवाह हुने पनि उहाँको धारणा थियो।
यो दूत शब्द भन्दा साथ, स्पेसल इन्भोय भन्दा साथ त्यहाँ चाहिँ प्रमाणपत्र दिनुपर्ने हुन्छ। यहाँ पनि राष्ट्रपति विद्या भण्डारीका आयो, अरू मुलुकका राष्ट्रपतिहरूले क्रिडेन्सियल लेटर जान गए। कुनै कुनै देशमा त्यसै दिन्छ, कुनै कुनै देशमा एकदम रथारोहण गरेर के अरे गद्दीमा लगेर दिन्छ। त्यो अस्ति भर्खरै श्रीलङ्काकोमा यहाँ भएको छ। म यही विषय भनिरहनु पर्थ्यो जस्तो मलाई लागेको थिएन।
बैठकमा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले भने दुवै छिमेकी मुलुकमा राजदूत नभएको, परराष्ट्र मन्त्री समेत नियुक्त नभएकोले विशेष दूत पठाउने परम्परा संसारभर नै रहेको बताउनुभयो। उहाँले पत्रका बारेमा अनेक आशंका नगर्न सुझाव पनि दिनुभयो।
दुईटै देशमा विशेष दूत खटाइसकेपछि विशेष दूत आउनु भएको छ भन्ने बेहोरा स्वाभाविक हुन्छ र त्यसमा दुईटै छिमेकी देशको सम्बन्धलाई यो सरकारले चाहिँ उच्च प्राथमिकता दिन्छ, उच्च प्राथमिकता दिएको छ र उच्च स्तरीय चाहिँ छलफलबाट हाम्रो दुवै देशको सम्बन्धमा थप मजबुत हुने हामीले विश्वास लिएका छौँ र यस्तो चाहिँ बाइल्याटरल भिजिटहरूले चाहिँ त्यसलाई मद्दत गर्छ। यही नै कुरा हो। यो कुरा मलाई लाग्छ माननीय सदस्यज्यूहरू जसले चाहिँ उठाइरहनु भएको छ उहाँहरूलाई पनि थाहै नभइकन यो थाहा छैन भन्ने मलाई लाग्दैन।
दलहरूबीच देखिएको पत्र विवाद नेपालको राजनीतिमा गतिलो मसलाको रूपमा हुर्कने सम्भावना प्रबल बन्दै गएको छ। नेपालका कुनै पनि प्रधानमन्त्रीको भारत भ्रमणलाई यसै त शङ्काले हेर्ने नेपाली नजिरका लागि यो प्रकरणले दाहालको आगामी भ्रमणलाई थप विवादित बनाउने भने पक्का छ। न्युज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।